नमस्कार, आज हामी भूगोलसँग सम्बन्धित विषय पृथ्वीको पूर्व पश्चिम उत्तर दक्षिण जुन विभाजन गरेको छन् काल्पनिक रूपमा, यद्यपि प्राकृतिक चाहिँ होइन, काल्पनिक रूपमा जुन विभाजन गर्नको लागि एउटा रेखा खिचिएको छ जसलाई अक्षांश र देशान्तर भनेर चिनिन्छ हो, त्यसको बारेमा जान्न गइरहेछौँ। यद्यपि यो मूलत 10 कक्षासम्मको भाइ बहिनीहरूको लागि उपयोगी सामग्री हो भने त्योभन्दा बाहेकको 10 कक्षाभन्दा अन्य कक्षाका लागि पनि केही सहयोगी बन्न सक्छ। पृथ्वी अर्थ, पृथ्वी मूलत गोलो छ। गोलो भन्नाले मान्छेले बनाएको जस्तो, मेसिनले बनाएको जस्तो चटक्कै सबैतिर ठ्याक्कै मिल्ने गोलो चाहिँ छैन, यद्यपि समग्रतामा गोलो छ। पृथ्वी पनि काहीँ चुच्चे, काहीँ अलिकति थेप्चेको अथवा उठेको बसेको जरुर छ, यद्यपि समग्रतामा पृथ्वी गोलो छ। हो, आज यही पृथ्वीको समग्र रेखाङ्कन जुन व्यवस्था गरिएको छ हो त्यसको बारेमा जान्ने प्रयास गर्नेछौँ। पृथ्वीको उत्तरी ध्रुव, यो माथिको लागि के भन्छ? उत्तरी ध्रुव, नर्थ पोल, जसलाई प्लस चिन्हले पनि चिनिन्छ। त्यसै गरी यो साउथ पोल, यसलाई माइनस चिन्हले चिनिन्छ, यो दक्षिणी ध्रुव। त्यसै गरी यो पूर्व, दाहिनेपट्टि, पृथ्वीको दायाँपट्टि पूर्व, इस्ट। त्यसै गरी जसलाई प्लस भनिन्छ भने यता पश्चिम, वेस्ट हो। यसरी मूलत चार दिशा छुट्याइएको छ। हो, आज हामी जान्न खोजेको विषय चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण त छँदैछ, त्यस अलावा पृथ्वीलाई कुन क्षेत्रबाट राजनीतिक रूपमा अथवा केही हदसम्म प्राकृतिक रूपमा पनि किताकाट गरिएको छ, त्यो विषय के हो त, त्यसको बारेमा जान्ने प्रयास गर्नेछौँ। पृथ्वीलाई बिचबाट बराबर, यो बराबर भयो भने थाहा, यति मैले बराबर भन्नु खोजेको, पृथ्वीलाई बिचबाट बराबर बराबर भागमा विभाजन गरिएको छ। यो काल्पनिक रूपमा हो, कहीँ त्यस्तो रेखा ठ्याक्कै चाहिँ छैन, तर यद्यपि यसलाई बुझ्नको लागि, पढ्नको लागि, त्यसबारेमा जान्नको लागि एउटा काल्पनिक रेखा खिचिएको छ, जुन रेखालाई भूमध्य रेखा अथवा विषुवत रेखा पनि भनिन्छ। यसलाई अङ्ग्रेजीमा इक्वेटर लाइन पनि भनिन्छ है। यो देखेको रेखा के हो? यो तेर्सो रूपमा जुन सतहसँगै सिधा तानिन्छ त्यसलाई के भनिन्छ? बेस भनिन्छ हो अङ्ग्रेजीमा। बेस भनेको के हो? आधार, नेपालीमा आधार, अ आ, अर्थात् आधारबाट यता के छ अ भनेपछि यसलाई अ आ सम्झनको लागि फेरि कता देशान्तर कता अक्षांश, यो अलिक कन्फ्युज हुनेवाला छ, त्यसैले आधार अक्षांश, यसलाई के भनिन्छ? अक्षांश भनिन्छ। यो रेखालाई के भनिन्छ? अक्षांश भनिन्छ। अनि त्यसै गरी जापान कहाँ पऱ्यो? पूर्व पऱ्यो, अमेरिका कहाँ पऱ्यो? पश्चिम पऱ्यो होइन। देश भन्दाखेरि के हुन्छ? पूर्व पश्चिम मात्र भन्छ नि, हुन त दक्षिणतिर पनि देश छन् प्राय, कि पूर्व अथवा पश्चिमाहरू, पूर्वीय भूमि, पूर्वीय भन्ने जुन छ नि त्यो भनेपछि देश पूर्व र पश्चिम हो। त्यसै गरी यसरी पूर्व र पश्चिम छुट्याउने रेखालाई के भन्छ? देशान्तर भनिन्छ। यो के हो? देशान्तर। के हो यो? लङ्गिच्युड। योलाई के भन्छ? अक्षांश अर्थात् ल्याटिच्युड। आज यसैको बारेमा जान्ने प्रयास गर्नेछौँ।
यो देखिरहेको भूमि गोलो गोलाकार वृत्त के हो? यो पृथ्वी हो। यो सेटेलाइटबाट गुगलले खिचेको तस्बिर हो, अर्थात् यो गुगल अर्थ हो। यो देखेको भूगोल अथवा वृत्तचित्र के हो? पृथ्वी हो। अघि भनिहालेँ मैले। यसबाट सिधा पूर्व पश्चिम अथवा पूर्व पश्चिम अथवा पश्चिमबाट पूर्व जे भने पनि पृथ्वीलाई दुई भागमा उत्तर र दक्षिण अथवा माथि र तल, माथि र तल विभाजन गर्ने रेखालाई के भन्छ? भूमध्य रेखा। यो के हो? यो के हो? भूमध्य रेखा वा विषुवत रेखा पनि भनिन्छ। यसलाई अङ्ग्रेजीमा इक्वेटर लाइन भनिन्छ है। यो कति डिग्री हुन्छ? 0 डिग्री। यो 0 डिग्री हुन्छ। यो प्रत्येक एक एक डिग्रीमा, एक एक डिग्रीमा माथि कतिवटा? 90वटा रेखा खिचिएको छ। यो काल्पनिक रेखा हो। यो पृथ्वी गोलो हो, जसरी यो रेखा पुरै यसरी घुमेको हुन्छ है। यो पृथ्वीलाई घुमेको मानिएको छ, अब घुमे त हुन्न, यद्यपि यो काल्पनिक मान्छेले बनाएको एउटा रेखा हो। कल्पना गरेर त्यसलाई एउटा व्यवस्थापन गर्ने, त्यसको अध्ययन गर्ने, त्यसको बारेमा जान्नको लागि त्यो ठाउँको के हो ठ्याक्कै किटान गर्न, त्यो ठाउँ यहाँनिर छ है भनेर किटान गर्नको निम्ति बनाइएको एउटा रेखा हो, जुन प्राकृतिक त होइन, एउटा काल्पनिक हो। जे होस्, यसलाई यसरी खिचेको रेखा यी सबै के हुन्? यी रेखाहरूलाई अक्षांश भनिन्छ। यो प्रत्येक यो 0 डिग्री भूमध्य रेखा अथवा विषुवत रेखा अथवा इक्वेटर जे भने पनि यस रेखाबाट माथितिर उत्तरतर्फ उत्तरी गोलार्ध, यो दक्षिण गोलार्ध, यो माथि उत्तरी जसलाई प्लस पनि भनिन्छ, दक्षिणलाई माइनस, त्यसरी पूर्व माइनस। यसरी उत्तरतर्फकोलाई उत्तरी गोलार्ध अथवा नर्थ पोल उत्तरी ध्रुव भनिन्छ नि। यो बिचबाट पृथ्वीलाई आधा आधा भागमा विभाजन गरेको छ, त्योभन्दा माथिकोलाई उत्तरी गोलार्ध भनिन्छ भने दक्षिणतर्फ अथवा तल्लोतिर भागलाई दक्षिणी गोलार्ध भनिन्छ। त्यसै गरी यो माथिकोलाई उत्तरी ध्रुव अर्थात् नर्थ पोल, यसलाई साउथ पोल भनिन्छ है। हो, यसरी 0 डिग्रीबाट माथितिर 90वटा के तान्ने हुन्छ, रेखा तानिएको हुन्छ, जुन अक्षांश भनिन्छ त्यो 90वटा हुन्छ भने तल पनि कतिवटा हुन्छ, 90वटा हुन्छ हैन। एउटा अक्षांशबाट अर्को अक्षांशको दूरी 111 किलोमिटर हुन्छ। 111 किलोमिटरको दरले प्रत्येक माथि 90वटा र तल 90वटा गरी 180, त्यसै गरी बिचको यो 0 डिग्री अथवा भूमध्य रेखा अथवा विषुवत रेखा अथवा इक्वेटर जे भने पनि यसमा पनि एउटा जोड्दाखेरि जम्मा 181वटा के हुन्छ, रेखा हुन्छ अथवा 181वटा के हुन्छ, डिग्री हुन्छ है। 181 डिग्री उत्तरदेखि दक्षिणसम्म। अब यता 90वटा, यता 90वटा, बिचमा भूमध्य रेखा, यो सबै जोड्दाखेरि पृथ्वीको उत्तरदेखि दक्षिणसम्म किलोमिटर कति हुँदा आउँछ? करिब करिब 20,000 किलोमिटर हुन आउँछ।
ठ्याक्कै 20,000 समथिङ कति आउँछ, जस करिब करिब 20,000को नजिक आउँछ। यसलाई के भन्छ? अक्षांश भन्छ। हो, ठाडोलाई अक्षांश भन्ने कि अथवा तेर्सोलाई देशान्तर भन्ने कि यो कन्फ्युज हुनसक्छ। यो बिचको भाग अर्थात् तेर्सो रूपमा गरेको भागलाई के भन्छ अङ्ग्रेजीमा? बेस भन्छ होइन। बेस भनेको नेपाली के भयो? आधार। आधार अ, आधारको के भयो? आ। त्यसरी अक्षांशको अगाडि के हो? अ, अ आ भनेपछि यो यस्तो रे तेर्सो तालले तानेको रेखालाई के भन्ने भयो? अब अक्षांश, आधार, बेस, आधार, अक्षांश यसरी बुझ्ने। अब त्यसै गरी देश, पूर्व देश जापान कहाँ हो? पूर्व, अमेरिका हो पश्चिम, बेलायत कहाँ हो? पश्चिम, अनि पश्चिमा देशहरू होइन। त्यसपछि दक्षिण के अरे पश्चिम एसिया, मध्य एसिया भन्छ। जे भने पनि पश्चिम पूर्व, पूर्वी एसिया, पूर्व देश भनेपछि पूर्व र पश्चिम बुझिन्छ। हुन त दक्षिणतिर पनि छ, तर पनि यसो बुझ्दाखेरि पूर्व र पश्चिम बुझिन्छ। देश भनेपछि देश चाहिँ पूर्व पश्चिम हुन्छ। त्यसरी यसरी त्यसै गरी यो सिधा यसरी पूर्व पश्चिम विभाजन गर्नेलाई चाहिँ के भन्छ? देशान्तरण भनिन्छ है। पृथ्वीको उत्तर र दक्षिण विभाजन गर्दै गर्दै तहगत रूपमा जानेलाई अक्षांश भनिन्छ भने पृथ्वीलाई पूर्व र पश्चिममा विभाजन गर्ने रेखालाई चाहिँ देशान्तरण भनिन्छ। यसमा कुनै कन्फ्युजन छ? हो, यो के भयो? यो पृथ्वीको यो सिधा भाग भयो इक्वेटर अर्थात् भूमध्य रेखा। भूमध्य रेखा यो तलको के भयो? यो सबै यी तल तलको यी भए अक्षांश, माथि माथि यो तल माथि यी सबै के भए? अक्षांश भयो भने यसरी तलबाट अथवा माथिबाट तल यसरी आएको चाहिँ के भयो? देशान्तरण भयो। यसलाई देशान्तरण रेखा भनिन्छ। अर्को अक्षांश र देशान्तरको फरक यही हो। देशान्तर माथि टुप्पोबाट तलसम्म यसरी पृथ्वीलाई घेरेर रेखा रेखा तानेर हुन्छ भने अक्षांश मध्ये जुन भूमध्य रेखा चाहिँ लामो भयो, त्यसपछि क्रमशः माथि पनि घट्दै जान्छ, तल पनि घट्दै घट्दै जान्छ र अन्त्यमा सानो रूपमा समापन हुन्छ। अक्षांश भूमध्य रेखाबाट माथि 90वटा, प्रत्येक एक एक डिग्रीको फरकमा प्रत्येक एक एक डिग्रीमा 111 किलोमिटरको ग्यापमा माथि 90वटा तल 90वटा हुन्छ भने देशान्तर चाहिँ 360 डिग्रीमा हुन्छ। 360वटा यस्तो रहेको हुन्छ। यो समग्र पृथ्वीको वरिपरि खिचिएको एउटा काल्पनिक रेखा हो है। अब यसरी अक्षांशको तल तलको जुन भाग यसरी झर्छ हो, यसको 23.5 डिग्रीमा तललाई के भन्छ? मकर रेखा भनिन्छ। त्यसै गरी माथि पनि 23.5 डिग्रीको रेखालाई के भन्छ? कर्कट रेखा भनिन्छ। अब माघे सङ्क्रान्ति अथवा माघ 1 गते आउँछ। अब के भयो? माघे सङ्क्रान्ति भन्छौँ नि हामी। हो, पृथ्वीको अहिले सूर्य यहाँनिर छ भनेदेखि अब यो सूर्य कहाँतिर झर्दैछ? सूर्य झर्ने त होइन, पृथ्वीको जुन घुम्ने चक्र छ त्यो चाहिँ थोरै मासतिर जाँदाखेरि यो दक्षिणको भाग मासतिर सर्नेवाला छ, जुनमा सूर्य डाइरेक्ट पर्न सक्छ, अहिले अलिक तल छ। अथवा मकर रेखामा सूर्यको प्रवेश हुन्छ। मकर सङ्क्रान्ति छ, त्यही दिनै ठ्याक्कै सूर्य पुरै आउँछ भन्ने भने त्यो दिनदेखि क्रमशः अब पृथ्वीको दक्षिणतर्फ सूर्य के हुन्छ? बढी चाप अथवा प्रकाश बढी फाल्छ, जसले गर्दा गर्मीको महसुस हुन थाल्छ। अब गर्मी मौसम सुरु हुन्छ माघ 1 गतेबाट, मकर सङ्क्रान्ति भन्छौँ। हो, मकर यो रेखा 23.5 भूमध्य रेखाबाट दक्षिणतर्फ 23.5 डिग्री, प्रत्येक एक एक डिग्रीको एउटा रेखा हुन्छ। 23.5 डिग्रीमा के छ? एउटा मकर रेखा छ, जुन मकर रेखा माघ 1 गते, आउँदो माघ 1 गतेबाट हामी के भन्छौँ? मकर सङ्क्रान्ति भन्छौँ। हो, मकर सङ्क्रान्तिको दिनदेखि सूर्य त्यसतर्फ बढी तेजिलो हिसाबमा प्रकाश पर्छ त्यो भागमा सूर्यको। त्यसै गरी माथिको यो देश यो रेखालाई के भन्छ? कर्कट रेखा भन्छ। यसलाई के भन्छ? मकर। त्योभन्दा नि 66.5 डिग्री तल के भन्छ? कुमेरु रेखा भन्छ। यसलाई के भन्छ? कुमेरु। त्यसै गरी यहाँ पनि माथितिर 66.5 डिग्री रेखालाई के भन्छ? सुमेरु, सुमेरु रेखा भन्छ। तलकोलाई कुमेरु रेखा भन्छ। त्यसै गरी भूमध्य रेखामा पर्ने ठाउँमा गर्मी किन हुन्छ भन्दाखेरि सूर्य कहिले यहाँबाट कहाँ आइपुग्छ? मकर रेखामा आइपुग्छ।
फेरि मकर रेखाबाट कहाँ पुग्छ? कर्कट रेखामा पुग्छ। भनेपछि बिचको भाग यता जाँदाखेरि पनि बिचमा पर्ने भयो, उता सूर्य उता जाँदाखेरि पनि बिचमा पर्ने भयो। तसर्थ यो भूमध्य रेखाको जुन लाइन छ, भूमध्य रेखामा पर्ने देशहरू अथवा त्यो क्षेत्र, त्यो भूगोल, त्यहाँ चाहिँ बढी गर्मी तापक्रम बढी हुन्छ। जति भूमध्य रेखाबाट जति मासतिर गयो त्यति चिसो, भूमध्य रेखाबाट जति दक्षिण अथवा तलतिर गयो त्यो पनि चिसो। यति बिचको भाग भूमध्य रेखामा बढी चिसो। अनि समय सापेक्ष ऋतु अनुसार चाहिँ कहिले कर्कट रेखामा रहेको क्षेत्र गर्मी अथवा तातो, त्यसै गरी कहिले मकर रेखा दक्षिणतर्फको रेखामा पनि समय सापेक्ष अथवा ऋतु अनुसार तातो हुने गर्छ। यद्यपि यताउता जुन बेला सरे तापनि बिचको भाग भूमध्य रेखा पर्ने हुनाले भूमध्य रेखामा चाहिँ सधैँ गर्मी हुने गर्छ। कारण यो अक्षांश र देशान्तरको बारेमा मूलभूत कुरा यही हो। त्यो समय कसरी निर्धारण हुन्छ त? जस्तो जापानमा 6 बजेको बिहान हाम्रोमा यहाँ राति बाहिर हुन्छ, अथवा हाम्रोमा अहिले यहाँ 6 बजिरहेको छ भने जापानमा के भयो, रात मध्यरात भइसकेको हुनसक्छ। समयको पनि निर्धारण हुने गर्दछ। यो देखिरहेको विश्वको नक्सा, ए भूमध्य रेखा यसरी गएको छ भने त्यसै गरी देशान्तर यसरी पृथ्वीलाई पूर्व र पश्चिम भागमा विभाजन गरेको छ भने उत्तर र दक्षिण भागमा पनि यसरी विभाजन गरेको छ। एटलान्टिक अथवा प्रशान्त महासागरले महासागरलाई बीच भाग मानेर पूर्व र पश्चिम विश्वमा छुट्याइएको छ। त्यसै गरी ब्राजिल, यो अफ्रिका, त्यसपछि यो मालदिप्स लगायतका क्षेत्रहरूबाट भूमध्य रेखा निर्धारण गरिएको छ, जसले उत्तर र दक्षिणको भाग छुट्याउँछ। अर्थात् यो भूमध्य रेखाबाट जति पनि माथितिर तलतिरको रेखा छ त्यसलाई अक्षांश भनिन्छ भने त्यसै गरी यो बेलायतबाट तल प्रशान्त महासागर हुँदै पूर्व र पश्चिम जुन भागमा विभाजित गरिएको छ यसलाई चाहिँ यसरी यो गरेको रेखालाई चाहिँ के भनिन्छ? देशान्तर भनिन्छ। यसरी यो चाहिँ यसरी विभाजन गरिएको छ। अब लागौँ यदि रुसको मस्कोमा 4 बजे छ त्यही, तर अमेरिकामा रातिको अघिल्लो दिनकै रात परिरहेको हुन्छ। यो चाहिँ कसरी हुन्छ त? यसको विज्ञान त के छ भन्दाखेरि त्यतिर लागौँ। पृथ्वीलाई पुरै परिक्रमा गर्न यो यहाँबाट सुरु, सूर्य यदि यहाँबाट सुरु भएर फेरि त्यहाँ आइपुग्न कति घन्टा लाग्छ? 24 घन्टा। यो पृथ्वी भयो, यसलाई आफ्नो ठाउँमा पुरै परिक्रमामा आउन यसलाई पुरै यो पृथ्वी भयो, यसलाई आफ्नो पूर्ण परिक्रमा गर्न कति बेर लाग्छ? 24 घन्टा लाग्छ। घन्टामा पुरा चक्कर लगाउँछ यसले। अर्थात् 360 डिग्री, पृथ्वीको 360 डिग्री घुम्न कति बेर लाग्छ? 24 घन्टा लाग्छ। बराबर 360 डिग्री, 24 घन्टा भनेको 360 डिग्री भयो होइन। त्यसै गरी एक घन्टामा कति कति घुम्छ त भनेपछि एक घन्टा बराबर 360 भागा 24 हो। 12 दुना 24, 12 त्यहाँ 36, 30 को मुनि 2, 15। अर्थात् एक घन्टामा कति डिग्री घुम्छ पृथ्वी भने? 15 डिग्री घुम्छ होइन, 15 डिग्री घुम्छ। अर्थात् 15 डिग्री एक घन्टामा पुरा गर्छ। एक डिग्री घुम्न चाहिँ कति लाग्छ पृथ्वीलाई? एक घन्टामा कति हो? 60 मिनट होइन, सानो जाउँ। एक डिग्री बराबर 60 बाई 15, 15 चौको 60 इक्वल टु 4। पृथ्वीलाई पुरै फन्का लिनलाई कति बेर लाग्छ? 24 घन्टा लाग्छ। पृथ्वीको एक घन्टामा जम्मा 15 डिग्री घुम्छ भने एक डिग्री घुम्नलाई, एक डिग्री पुरा गर्नलाई, एक डिग्री घुम्नलाई कति लाग्ने भयो? 4 मिनट लाग्छ। यो कुरा सम्झिरहनु पर्यो। त्यसै गरी जापानमा बिहानको 10 बज्यो, यसको डिग्री कति छ? 180 छ। मानौ है, यो 180 राखेको चाहिँ त्यतिको अन्दाजी राखायो। त्यसै गरी भारतको डिग्री कति छ? दिल्लीको, जापानको टोकियो, भारतको दिल्ली 10 बजे 180 भने भारतको चाहिँ डिग्री मानौ कति? 60 डिग्री छ। ल 60 डिग्री देशान्तर छ भनेदेखि अब भारतमा कति बजेछ त? जापानमा 10 बज्दा भारतमा कति बज्छ भन्दाखेरि अब यो दुइटै पूर्व पूर्व पऱ्यो होइन, पूर्व पूर्व पऱ्यो भनेपछि 180 डिग्री जापानको माइनस भारतको 60 डिग्री कति? 120 डिग्री आयो होइन। ग्याप अर्थात् फरक परेको कति भयो? 120 डिग्री हो होइन। जापान र भारत बिचको जुन देशान्तरको जुन ग्याप छ डिग्री त्यो त 120 हो। अब 120लाई 15ले भाग गर्ने, अब 15 आठा 120 भने कति हो? जापानमा 10 बजिसक्दाखेरि भारतमा बल्ल 8 बज्दैछ। जापानमा 10 बजेर पृथ्वी घुमिसक्यो, बल्ल सूर्य कहाँ आइपुग्यो? भारतमा आइपुग्यो। अर्थात् त्यहाँ अघि नै 8 बजेर 9 10 बजिसक्यो होइन, मतलब धेरै ग्याप छ। मैले एउटा उदाहरण भन्न खोजेँ, जापानमा 10 बज्दाखेरि बल्ल भारतमा कति बज्यो? कति बज्यो? 8 बज्यो। अर्थात् 2 घन्टाको ग्याप छ भन्ने अर्थमा, यस अर्थमा निकाल्न सकिन्छ देशअनुसारको समय। यिनै हुन्। मूलभूत रूपमा धेरै भास्ट ठुलो कुरा त छैन, तथापि कहिलेकाहीँ अब ठ्याक्कै स्मरण नहुन सक्छ। त्यसै प्रयोजनको लागि यो आजको छोटो क्लास को अनुष्ठान रचिएको हो। हस् भाइ बहिनी।